दर्शकवृन्द, अब को बन्नेछन् प्रधानमन्त्री? पुष्पकमल दाहाल प्रचण्ड, खड्गप्रसाद ओली, शेरबहादुर देउबा, कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ को? बाहिर देखिँदा सबै शान्त छ, तर राजनीतिको पर्दा पछाडि अहिले सत्ताको यस्तो डरलाग्दो जुवा खेलिरहेको छ, चलिरहेको छ दर्शकवृन्द, जसको सुईको आम जनताले पत्तै छैन। के काङ्ग्रेस र एमाले भित्रभित्रै कुनै खतरनाक सम्झौता गर्दैछन् त? जेलभित्र रहेका रवि लामिछाने र सडकमा लौरो लिएर उदाएका बालेनको मौनताले कस्तो विस्फोटको तयारी गर्दैछ? अनि जनताले भगवान सरह मान्ने कुलमान घिसिङको नाम 81 प्रधानमन्त्रीको रेसमा कसरी जोडियो? राजनीतिको यो खेल सोचेभन्दा धेरै जटिल र रोमाञ्चक मोडमा छ। केही यस्ता भित्री तयारी र गोप्य समीकरणहरू बन्दैछन् जसले तपाईँको होस उडाउन सक्छ। आउनुहोस्, अनुमान र हल्लाभन्दा माथि उठेर तथ्य र तर्कको गहिराईमा पुग्यौँ। यो विश्लेषण अन्तिम समयसम्म हेर्नुहोला, किनकि आगामी प्रधानमन्त्रीको तस्बिर तपाईँको कल्पनाभन्दा नितान्त फरक हुन सक्छ। नेपाली काङ्ग्रेस पुस्तान्तरणको बहस र देउबाको दाउ। मुलुकको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस यति बेला नेतृत्वको सवालमा गम्भीर दोधारमा उभिएको छ। पार्टी सभापति शेरबहादुर देउबा, जसले पटक पटक प्रधानमन्त्री बनेर इतिहास रच्नु भएको छ, उहाँ अझै पनि सत्ताको दौडबाट बाहिरिन चाहनुहुन्न। देउबाको फेस देखाएर चुनावमा जाँदा जनतामा उत्साह नजाग्ने र युवा मतदाताहरू भड्किने डर काङ्ग्रेसका धेरै नेताहरूमा छ। तर पार्टीभित्रको संस्थापन पक्षमा देउबाको पकड यति बलियो छ कि उहाँलाई बाइपास गरेर निर्णय गर्न सहज छैन। काङ्ग्रेस अझै पनि नेतृत्वको सवालमा अस्पष्ट नै बनेर चुनावमा जाने जोखिम देखिन्छ। के काङ्ग्रेसले आफ्नो लामो विरासतलाई दाउमा राखेर देउबालाई नै भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्ला? यो प्रश्न पेचिलो छ। यद्यपि काङ्ग्रेसभित्र युवा पुस्ताको हस्तक्षेप अब उपेक्षा गर्न नसक्ने अवस्थामा पुगेको छ। महामन्त्री गगन थापाको पुस्ताले नेतृत्वको दाबी मात्र गरिरहेको छैन, भावी प्रधानमन्त्रीका लागि आफूलाई तयारी समेत गरिरहेको छ। अहिलेको समयमा अब युवाको हस्तक्षेप र जेनजीको आवाज बुलन्द भइरहेको छ। काङ्ग्रेसले गगन थापा जस्ता नेतालाई भावी प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट गर्न सक्यो भने त्यसले चुनावी नतिजामा कायापलट गर्न सक्छ। तर काङ्ग्रेसभित्रको गुटगत राजनीतिले अर्को विकल्प पनि जन्माउन सक्छ। पार्टी डाक्टर शेखर कोइरालाले चलाउने र सरकार गगन थापा वा अन्य युवा नेताले चलाउने, अथवा डाक्टर शेखर कोइराला आफै पनि प्रधानमन्त्रीको स्वाभाविक दावेदार हुनुहुन्छ। उहाँको परिपक्वता र गगन थापाको ऊर्जालाई लिएर काङ्ग्रेसले सेफ ल्यान्डिङ खोज्न सक्छ। तर यदि काङ्ग्रेसले शेरबहादुर वा पूर्णबहादुर खड्कालाई प्रधानमन्त्री बनाउन मत देऊ भनेर जनतामा अपिल गर्यो भने त्यो उसको लागि प्रत्युत्पादक हुन सक्छ। पुरानो अनुहारप्रति जनताको वितृष्णालाई क्यास गर्न नसक्नु काङ्ग्रेसको ठुलो कमजोरी हुनेछ। अर्को, नेकपा एमाले ओलीको एकाधिकार र घट्दो लोकप्रियताको भय। नेकपा एमाले भित्रको दृश्य अलि फरक तर उस्तै दुर्भाग्यपूर्ण, चुनौतीपूर्ण छ। एमालेमा केपी शर्मा ओलीको विकल्प तत्कालको लागि देखिँदैन। उहाँको वाककटुता र कार्यकर्तामाथिको नियन्त्रण अझै पनि बलियो छ। त्यसैले एमालेबाट भावी प्रधानमन्त्रीका रूपमा ओली नै अगाडि सर्ने निश्चित जस्तै छ। तर समस्या यहाँनिर छ, एमाले भित्र एउटा ठुलो पङ्क्ति छ जसले बुझेको छ ओलीको नाम लिएर चुनावमा जाँदा अब भोट बढ्दैन, बरु घट्छ। 74 र 79 सालको चुनावमा ओलीको जुन क्रेज थियो अहिले त्यो अवस्था छैन। थपिएका नयाँ 8 लाख मतदाता र फ्लोटिङ भोटरहरूमा ओली अलोकप्रिय बन्दै गएको विश्लेषण एमाले भित्रै भइरहेको छ। सत्ताबाट भर्खरै बाहिरिएको लखेटिएको आलो घाउ र विगतका संसद विघटन जस्ता कदमहरूले उहाँको राष्ट्रवादी छविमा प्रश्नचिन्ह खडा गरेको छ। वास्तवमा भदौ 23 र 24 गतेको विध्वंसकारी घटनामा केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने माग उठिरहेको छ। यदि एमाले रणनीतिक रूपमा ओलीलाई ब्याक गियरमा राखेर अरूलाई अघि सार्ने हो भने को त? विद्यादेवी भण्डारी, ईश्वर पोखरेल वा अरू कोही? अहिलेसम्म एमाले ओलीको भरपर्दो र सर्वस्वीकार्य विकल्प तयार पार्न सकेको छैन। विद्या भण्डारी राष्ट्रपतिको भूमिकाबाट निस्किएर सक्रिय राजनीतिमा आउने चर्चा चले पनि त्यो सहज छैन। ईश्वर पोखरेल वा विष्णु पौडेल जस्ता नेताहरूको प्रभाव पार्टीभित्र सीमित छ, जनतामा मास लिडरको छवि बन्न सकेको छैन। त्यसैले एमालेका लागि आगामी चुनाव खाऊ भने दिनभरिको शिकार, नखाऊ भने कान्छा बुवाको अनुहार जस्तै हुने देखिन्छ। ओलीकै नेतृत्वमा जाँदा रक्षात्मक हुनुपर्ने र विकल्प खोज्दा पार्टीभित्र विद्रोह हुने जोखिम एमालेलाई छ। कतिपय राजनीतिक विश्लेषकहरूको दाबी के छ भने अस्तित्व रक्षाको लागि र गुम्न लागेको शक्ति बचाउन काङ्ग्रेस र एमाले अघोषित सहकार्यमा जान सक्छन्। चुनावमा एकले अर्काले सघाउने र पछि आलो पालो सरकार चलाउने गरी देउबा र ओली बीच भित्री तयारी भइरहेको चर्चा पनि सुनिन्छ। तर कार्यकर्ता र जनताले यस्तो अप्राकृतिक गठबन्धनलाई स्वीकार गर्लान्? यो आफैमा अनुत्तरित प्रश्न हो दर्शकवृन्द। अर्को प्रचण्ड, नेपाली राजनीतिको मियो र किङ मेकरको भूमिका। माओवादी केन्द्र विघटन भएर माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतका घटकहरूसँग मिलेर बनेको नयाँ नेपाली कम्युनिस्ट पार्टीले आगामी चुनावमा कस्तो प्रदर्शन गर्ला भन्ने चासो सर्वत्र छ। यो नयाँ शक्तिमा पनि भावी प्रधानमन्त्रीको मुख्य दावेदारको रूपमा पुष्पकमल दाहाल प्रचण्ड नै अग्रपङ्क्तिमा हुनुहुन्छ। प्रचण्ड नेपाली राजनीतिको यस्तो पात्र हुनुहुन्छ जसलाई मन पराउनुहोस् वा नपराउनुहोस्, तर इग्नोर गर्न सकिँदैन। उहाँमा जस्तो सुकै प्रतिकूल परिस्थितिलाई पनि अनुकूलतामा बदल्ने अद्भुत क्षमता छ। उहाँको राजनीतिक चतुर्याई र निर्णय क्षमताले उहाँलाई सधैँ शक्तिको केन्द्रमा राखेको छ। प्रचण्डको नेतृत्वमा बनेको यो नयाँ कम्युनिस्ट ध्रुवीकरणले वामपन्थी मतदातालाई एक ठाउँमा ल्याउने प्रयास गर्दछ। प्रचण्डको विगतको कार्यकाललाई हेर्दा उहाँले सामाजिक न्याय, समावेशिता र सङ्घीयताको कार्यान्वयनमा खेलेको भूमिका ऐतिहासिक छ। भ्रष्टाचारीहरूलाई झ्यापझ्याप समाएको इतिहास छ। उहाँको डाइनामिक व्यक्तित्वले अझै पनि धेरैलाई आकर्षित गर्छ। यो एकीकृत पार्टीमा माधव कुमार नेपाल, झलनाथ खनाल जस्ता वरिष्ठ नेताहरू भए पनि कार्यकारी भूमिका र मास अपिलको हिसाबले प्रचण्ड नै प्रधानमन्त्रीको स्वाभाविक उम्मेद्वार हुनुहुन्छ। यद्यपि पार्टीले जनतामा नयाँपनको सन्देश दिनको लागि नारायण काजी श्रेष्ठ वा भीम रावल जस्ता नेताहरूलाई प्रोजेक्ट गर्न सक्ने सम्भावना पनि नकार्न सकिँदैन। भीम रावलको राष्ट्रवादी छवि छ र नारायण काजीको बौद्धिक व्यक्तित्वलाई प्रयोग गरेर जो गृहमन्त्री हुँदाखेरि ठुला ठुला भ्रष्टाचारका काण्डहरू खोल्नुभयो, त्यही कारणले गर्दाखेरि भोट माग्ने रणनीति पनि बन्न सक्छ। तर अन्तिममा संस्थाको चाबी र नेतृत्वको कुशलता प्रचण्डमै सीमित हुने, केन्द्रित हुने देखिन्छ। प्रचण्डको लचकता र सबैसँग सहकार्य गर्न सक्ने खुबीले उहाँलाई फेरि पनि प्रधानमन्त्रीको कुर्सीमा पुर्याउन सक्छ। उहाँको आलोचकहरू धेरै भए पनि सङ्कटको बेला निकास निकाल्ने नेताको रूपमा उहाँको अपरिहार्यता पुष्टि भइरहेको छ। वैकल्पिक शक्तिको उदय, रवि, बालेन र हर्क साम्पाङको प्रभाव। गत चुनावमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र स्वतन्त्र उम्मेदवारहरूको लहरले आगामी चुनावमा अझ सशक्त रूपले नै देखिन्छ। रासोपाले हेर्नुहोस् त, जेलमै रहेका आफ्ना सभापति रवि लामिछानेले नै भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने सम्भावना प्रबल छ। यदि लामिछानेको कानुनी लडाइँ जारी रहे पनि उहाँप्रतिको सहानुभूति र उहाँको आक्रामक शैलीले धेरै युवा मतदातालाई तानिरहेको छ। यदि कानुनी अडचनले रोकेको खण्डमा रासोपाले डाक्टर स्वर्णिम वाग्ले जस्ता बौद्धिक व्यक्तित्वलाई अगाडि सार्न सक्छ, जसले अर्थतन्त्र सुधारको एजेन्डामा मत माग्न सक्छन्। अर्कोतर्फ काठमाडौँ महानगरका मेयर बालेन शाह र धरानका मेयर हर्क साम्पाङको कार्यशैलीले परम्परागत दलहरूलाई ठूलो चुनौती दिएको छ। बालेनको सिस्टम बसाल्ने प्रयास र हर्क साम्पाङको श्रम संस्कृतिले जनतामा विकासको नयाँ मोडल पेश गरेको छ। बालेनको लोकप्रियता केही उतर चढावपूर्ण भए पनि उहाँ जेनजी र सहरी मध्यम वर्गको ठूलो हिस्साको आवाज बनिरहनु भएको छ। भदौ 24 पछिको राजनीतिक घटनाक्रम र सुशीला कार्कीको सट्टा बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने जनआवाजले उहाँको सम्भावनालाई जीवित राखेको छ। यद्यपि बालेन कुन प्लेटफर्मबाट चुनाव लड्नुहुन्छ वा कसले उहाँलाई प्रधानमन्त्री प्रस्ताव गर्छ त्यो अझै स्पष्ट छैन। हर्क साम्पाङले जसरी भुइँमान्छेको राजनीतिले स्थापित गर्नुभएको छ त्यसले पनि उहाँलाई राष्ट्रिय राजनीतिमा एक नैतिक बिम्बको रूपमा उभ्याएको छ। बालेन र रवि मिल्ने चर्चा विगतमा चले पनि त्यो साकार भएको छैन। तर चुनावको मुखमा सत्ता र शक्तिको समीकरण मिलाउन बालेन, रवि र अन्य स्वतन्त्र शक्तिहरू एकै ठाउँमा उभिने सम्भावना पनि उत्तिकै छ। हर्क साम्पाङले जुन श्रम संस्कृति पार्टी खोलिसक्नु भएको छ, कुलमान घिसिङ उज्यालो नेपालको आशा र प्रधानमन्त्रीको बलियो दावेदार, यी सबै राजनीतिक कोलाहलका बीच एउटा नाम जुन सबैभन्दा बढी आशा, भरोसा र नतिजासँग जोडिएको छ त्यो हो कुलमान घिसिङ। नेपालले लोडसेडिङको अध्यारो युगबाट मुक्त गरेर उज्यालो नेपाल बनाउने नायक कुलमान घिसिङ अहिले धेरै नेपालीको मनमा भावी प्रधानमन्त्रीको रूपमा सजिएका छन्। कुलमान घिसिङ अहिलेको सरकारमा ऊर्जा मन्त्रीको भूमिकामा हुनुहुन्छ र उहाँले आफ्नो मन्त्रालयमा गरेको सुधार, सुशासन र कार्य सम्पादनले उहाँको उचाइ अझ बढेको छ। मन्त्रीको रूपमा उहाँले देखाएको कार्यकौशलताले उहाँ केवल प्राविधिक मात्र होइन, एक सक्षम प्रशासक र राजनेता बन्न योग्य हुनुहुन्छ भन्ने प्रमाणित गरिसकेको छ। जेनजी आन्दोलनपछि खुलेका नयाँ दलहरू र आम जनताले कुलमानलाई सिस्टम सुधार्ने अचुक अस्त्रको रूपमा हेरेका छन्। उहाँले नेतृत्व गरेको वा उहाँको संरक्षकत्वमा रहेको उज्यालो नेपाल पार्टी, जसको चुनाव चिन्ह बिजुलीको चिम छ, जसले आगामी चुनावमा चमत्कार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यही आउँदो 17 गते, मङ्सिर 17 गते चाहिँ ऐतिहासिक एउटा पार्टी घोषणा कार्यक्रम पनि रहेको छ। कुलमान घिसिङको नाममा भोट माग्दा जनताले प्रश्न गर्ने ठाउँ कम हुन्छ। उहाँको इमान्दारिता, लगनशीलता र देशप्रतिको समर्पण बेदाग छ। यदि रासोपा र उज्यालो नेपाल पार्टीबीच चुनावी तालमेल भयो भने रवि लामिछानेलाई पार्टी अध्यक्ष र कुलमान घिसिङलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने मास्टर स्ट्रोक चल्न सक्छ। जनताले भाषण गर्ने नेता भन्दा काम गरेर देखाउने कुलमान जस्तो नेता खोजिरहेका छन्। कुलमान प्रधानमन्त्री बन्दा देशले साँच्चीकै काँचुली फेर्ने विश्वास आम मानिसमा छ। नयाँ गठबन्धन र ध्रुवीकरण, बाबुराम र जनार्दनको प्रयास। राजनीतिमा सधैँ असम्भव भनिएका कुराहरू सम्भव हुन्छन्। माओवादीबाट अलग भएका जनार्दन शर्मा, राम कार्की र सुदन किराँतीहरूले डाक्टर बाबुराम भट्टराईको नयाँ शक्तिसँग एकता गरेर बनाएको प्रगतिशील लोकतान्त्रिक पार्टीले पनि भावी प्रधानमन्त्रीको दावी पेश गर्नेछ। डाक्टर बाबुराम भट्टराईको विद्वता र योजना निर्माण क्षमतालाई अगाडि सार्दै यो दलले आफूलाई वैकल्पिक शक्तिको रूपमा चिनाउन खोज्नेछ। तर प्रश्न उठ्छ, फेरि पनि बाबुराम नै किन? जनार्दन शर्मा वा युवा नेताले अघि सार्दा के होला? यो समूहले आफूलाई जेनजी र बौद्धिक वर्गको प्रतिनिधिको रूपमा स्थापित गर्न खोजे पनि कुलमान वा बालेनको जस्तो क्रेज निर्माण गर्न भने सङ्घर्ष गर्नुपर्ने देखिन्छ। अन्त्यमा आगामी चुनावले कस्तो शक्ति सन्तुलन बनाउँछ भन्ने कुरा जनताको हातमा छ। काङ्ग्रेस र एमाले फेरि पनि ठुलो दल बन्ने ध्येयमा छन्, तर धरातल हल्लिएको छ। कसैको बहुमत नआउने सम्भावना प्रबल छ। यस्तो अवस्थामा साना दलहरू, स्वतन्त्र शक्तिहरू किङ मेकर बन्नेछन्। तर जनताले भोट हाल्ने बेला दलहरूले लिएर जाने दुई कोसेलीलाई गहिरो गरी हेर्नेछन्। एक, घोषणापत्र। देशलाई आर्थिक मन्दीबाट कसरी माथि उकास्ने, रोजगारी कसरी सिर्जना गर्ने, शिक्षा र स्वास्थ्यमा कस्तो सुधार गर्ने, यी प्रश्नको स्पष्ट जवाब दलहरूको घोषणापत्रमा हुन जरुरी छ। दुई, नेतृत्व अनुहार। जनताले अब नातावाद वा परीक्षण भइसकेका असफल अनुहारहरूलाई होइन, योग्य, इमान्दार र डेलिभरी दिन सक्ने नेतृत्व खोज्नेछन्। यदि जनताको परिवर्तनको चाहना मतपेटिकामा सही रूपमा प्रतिबिम्ब भयो भने कर्मयोगी वा कुनै नयाँ जोस भएका युवा नेता आसीन भएको देख्न सकिनेछ। यो चुनाव नेपालको परम्परागत राजनीति र नवीन सम्भावना बीचको निर्णायक लडाइँ हुनेछ। अबको प्रधानमन्त्री को बन्ला भन्ने उत्तर मतदाताको विवेक र दलहरूको उम्मेद्वार चयन गर्ने साहसमा लुकिएको छ।